हामी यहाँ कुकुरको
यो कुन जातको कुकुर भन्ने यसलाई?
यो कुन जातको कुकुर भन्ने अब यसलाई? ल्याब कस्तो
यो मुसा जस्तो डग छ कि
कति थरीको छ क्या।
कुकुरहरूको जात हेरौँ। हामी यहाँ कुकुरको सल्लाह गर्दै हिँडेको। अब यसरी यो कुन जातको कुकुर भन्ने यसलाई? यो सब वैज्ञानिकले बनाएको कुकुरहरू हो, यो प्राकृतिकले दिएको कुकुर होइन। हेर कान्छो है, प्राकृतिकले दिएको कुकुर त हाम्रो नेपालतिर त्यो गल्ली गल्लीमा डुलेर हिँड्दैन हो, त्यो हो क्या, जे खाए पनि पस्ने। यो कुकुरलाई हेर त, यो सब वैज्ञानिकले बनाएको।
ब्रान्डेड भन्छ यार, ब्रान्डेड त वैज्ञानिकले बनाएपछि ब्रान्डेड भइगयो नि यो।
अब के भन्ने यार, हाम्रो दाजुभाइको ल है साथी हो, त्यो कसैलाई थाहा छ भने भनौँ त।
यो प्राकृतिकले दिएको डगै होइन क्या, कुकुर होइन क्या। अब यो कुन जातको कुकुर भन्ने अब यसलाई? ल्याएर थरी थरीको छ क्या यहाँ कुकुरहरू।
के भन्ने यसलाई चाहिँ?
ससेज कस्तो डगी हो यो?
अनेक किसिमको डगहरू देखिएर हेर साथीहरू, म अझै देखाउँछु कि डग कस्तो कस्तो प्रकारको छ।
यो मुसा जस्तो डग छ कि छैन यो? डगी हेरौँ ल, हेरौँ कति थरीको छ क्या।
तर केटाहरू फेरि त्यो डगी होइन कि के के हेर्छन् यहाँ फेरि पनि। आमामा, ल यो कुन कुन जात भन्ने होला अब यो हेरौँ है। म त यो बाटोमा बसेर आज 100वटा पुऱ्याउँछु क्या डग चाहिँ।
ऊ त्यहाँ एउटा डग
है। यहाँ चाहिँ चलन यही हो क्या, फेसन हो क्या यहाँ चाहिँ। पोल्यान्डमा चाहिँ फेसन छ। यो डगहरू लिएर हिँड्नलाई चाहिँ धेरै फेसन छ क्या यहाँ चाहिँ।